सम्पूर्ण महानुभावहरूमा र आज 25 अगस्त 2025 देश भारतवर्षको सांसद भवनदेखिको सर्वत्र भारतभरि नै आज बलिदान दिवस पालन भइरहेको छ। हाम्रा आजाद हिन्द फौजको स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको बलिदान पुण्यतिथिमा बलिदान दिवस सर्वत्र भारतभरि नै अहिले श्रद्धा अर्पण पालन भइरहेको छ। अनि यसै दिन 25 अगस्त 1944 को दिन हाम्रो आजाद हिन्द फौजको स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई आफ्नो स्वतन्त्रता देशको निम्ति काम गरिरहँदा अङ्ग्रेज शासकहरूले पक्रेर फाँसी दिएका थिए, फाँसीको सजाय दिएका थिए। अनि उहाँले हाँसी हाँसी आफ्नो देशको स्वतन्त्रताको निम्ति फाँसीमा आफूलाई बलि चढाएका थिए, आफ्नो प्राण बलिदान गरेका थिए। उनको बलिदान, प्राण आहुतिको बलिदानले हाम्रो भारतवर्ष देशलाई वीरता अनि समर्पणको पाठ सिकाउनुको साथै हाम्रो भारतवर्षको इतिहासमा गोर्खा वीरताको किल्ला गाडिसक्नु भएको छ भने गोर्खा वीरताको इतिहास रचिसक्नु भएको छ र उहाँलाई यसर्थ कदाचित हामीले भुल्नु हुँदैन। र आजको दिनमा गोर्खाहरूको मुटु मानिने दार्जिलिङको केन्द्रस्थलमा हामीले हाम्रा स्वतन्त्रता सेनानीको हजुरहरूकै सहयोगद्वारा स्थापित गरेका छौँ शालिग। यो शालिग स्मारकमा हरेक वर्ष हामीले यहाँ बलिदान दिवस पालन गर्ने गर्छौँ र हामीले हाम्रो शहीदहरू समकालीन स्वतन्त्रता सेनानी 300 जना हाम्रा गोर्खा स्वतन्त्रता सेनानीहरूको नाम पनि यहाँ पछिपट्टि लेखिसकेका छौँ भने हाम्रा दुर्गा मल्लको जीवनी नेपाली र अङ्ग्रेजीमा यहाँ लेखिसकेका छौँ हाम्रो जनता जनार्दनको निम्ति अनि पर्यटकहरूको निम्ति। र हाम्रो स्वतन्त्रता सेनानी सहित मेजर दुर्गा मल्लको एउटा सम्पूर्ण शहीदहरूको प्रतीक मानिन्छ र उहाँले हाम्रो पहिचान, हाम्रो गोर्खा अस्मिता बोकेको हाम्रो धरोहर हो भनेर हामी मानिलिनुपर्छ। र यहाँ आजको यस महत् कार्यमा उपस्थित हुनुभएका हाम्रा अति नै अति नै आदरणीय भूतपूर्व कल्याण समितिका सम्पूर्ण महानुभावहरू, सङ्घ संस्थाबाट आउनुभएका दार्जिलिङ म्युनिसिपालिटीका सदस्यहरू, विभिन्न संस्था जस्तै कल्पवृक्ष, गुड नेबर्स, गोर्खाट समूह, हाम्रो लक्ष्य फाउन्डेसन, सक्षम फाउन्डेसन, मुखबन काम सुरु अनि एडवर्ड फाउन्डेसन अनि अन्य धेरै धेरै संस्थाहरू हामीसँग सम्मिलित हुनुहुन्छ। यहाँहरू सबैलाई अनि हाम्रा दार्जिलिङको गोर्खा सन्तानहरूदेखि हाम्रा सम्पूर्ण दार्जिलिङको बासिन्दाहरूलाई हाम्रो भारतीय गोर्खा परिसंघको पक्षबाट न्यानो न्यानो अभिवादनसहित हार्दिक स्वागत अनि आभार व्यक्त गर्न चाहन्छौँ। र अब हाम्रो कार्यक्रम सुरु हुन लागिरहेको छ। हजुरहरू सदासुमन अर्पण गर्नको निम्ति यहाँ भेला भइसक्नु भएको छ र यहाँ हाम्रा आदरणीय गुरुआमा पनि आउनुभयो है। यहाँ सबैजनालाई हाम्रो गोर्खाहाटबाट अनुलता पनि गुरुङ आउनुभएको छ। र अब हामी कार्यक्रम आरम्भ गर्नुको निम्ति हामीलाई अध्यक्षको आवश्यकता पर्छ र आजको सभापति अध्यक्षको भार हाम्रो अति नै आदरणीय ex deputy secretary of the government of West Bengal श्रीमान हाम्रा भूतपूर्व कहाँ लेखेको छौँ? हाम्रा होइन भूतपूर्व WBCS अफसर श्रीमान थेन्डुप शेर्पाज्यूलाई आजको सभापतिको भार लिइदिनु हुन म नम्र निवेदन गर्दछु। र यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ हाम्रा थेन्डुप शेर्पाज्यू, यहाँ अगाडि आइदिनु पर्यो है। अब सदासुमन अर्पण गर्नको निम्ति पनि अहिले हजुर अगाडि आउनु पर्यो। र हामीले आजको कार्यक्रमको अध्यक्ष चयन गरिसक्यौँ भने हामीले यस महत् कार्यक्रममा प्रमुख अतिथि र विशिष्ट अतिथिहरू हामीले राखेका छैनौँ।
किनभने सम्पूर्ण तपाईहरू नै आजको विशिष्ट अनि प्रमुख अतिथिहरू हुनुहुन्छ। हाम्रो निम्ति एकदमै समान तपाईहरू विशिष्ट अतिथिहरू हुनुहुन्छ। तपाईहरूको उपस्थितिले नै आजको यो महत् कार्य सफल हुनेछ, भव्य सभ्य हुनेछ र तपाईहरूलाई म आभार पनि व्यक्त गर्न चाहँदै अब हामी देशलाई सम्झेर देशलाई सदैव उच्च स्थानमा हामीले राखेका हुन्छौँ र अब राष्ट्रिय झन्डा उत्तोलनको निम्ति हाम्रा अति नै आदरणीय अनरेरी क्याप्टन श्रीमान केबी घिसिङज्यूलाई झन्डा उत्तोलन गरिदिन हुन म नम्र निवेदन गर्दछु।
भारत भाग्य विधाता, पंजाब सिंध गुजरात मराठा, द्राविड उत्कल बंगा, विंध्य हिमाचल यमुना गंगा, उच्चल जलधि तरंगा, तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाए तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे, जय हे, जय हे, जय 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 जय। भारत माता की, भारत माता की, भारत माता की। मेजर साहेब दुर्गा मल्ल अमर होस्। मेजर साहेब दुर्गा मल्ल अमर होस्। मेजर साहेब दुर्गा मल्ल अमर होस्।
अमर होस्, अमर।
वन्दे वन्दे जय हिन्द, जय हिन्द, जय हिन्द।
जय गोर्खा। धन्यवाद। यहाँहरू सबैलाई हाम्रा भूतपूर्व सैनिक समितिलाई आभार व्यक्त गर्दै फेरि हामी अब दीप प्रज्वलनतर्फ लागिरहेका छौँ र यहाँ दीप प्रज्वलनका निम्ति हाम्रा अध्यक्षज्यू, आजका सभापतिज्यू अनि सम्माननीय भूतपूर्व सैनिक कल्याण सङ्गठनका अध्यक्ष अनि सचिव यहाँहरूलाई अगाडि आएर दीप प्रज्वलनको निम्ति अघि आइदिने नम्र निवेदन गर्दछु। अनि हाम्रो जोन 2 को पासाङ शेर्पाज्यू यहाँलाई पनि अनि हाम्रा वर्तमान सचिव रविन मोक्तानज्यूलाई पनि अगाडि आइदिने अनुरोध गर्दछु। अनि हाम्रा भूतपूर्व अध्यक्ष गणेश छेत्रीज्यू यहाँहरू सबैलाई अघि आएर दीप प्रज्वलन गरिदिनु हुन नम्र निवेदन गर्दछु। अँध्यारोलाई उज्यालोले मात्र साथ दिन्छ। जब अँध्यारो हुन्छ तब हामीले बत्ती बालेर उज्यालो बनाउँछौँ। हाम्रो मनको कालोपनलाई ज्ञानको बत्ती बालेर उज्यालो बनायो भने साँच्चै नै हाम्रो पृथ्वी स्वर्ग झैँ हुनेछ।
Bluetooth disconnected.
र यहाँहरूलाई
Bluetooth connected.
अघि आइदिन हुन नम्र निवेदन गर्दछु। यहाँहरू सबैले नै यहाँ जति पनि दियाहरू राखिएका छन्, हजुरहरू सबैले आजको दिनमा दिया बालेर अनि पुष्प अर्पण गरेर राखिएको छ। त्यहाँनिर तपाईँले धूप, दीप र पुष्पद्वारा सदा अर्पण गरिदिन हुन हजुरहरू सबैलाई क्रमैसँगले आएर गरिदिनु हुन म नम्र निवेदन गर्दछु। कारण हजुरहरू सबै नै हाम्रो निम्ति विशिष्ट अतिथि हुनुहुन्छ र यो हजुरहरूकै कार्यक्रम हो बलिदान दिवस र हामीले आज उहाँहरूलाई सदासुमन अर्पण गर्न लागिरहेका छौँ। हाम्रा सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सबैले नै राखिएको दियाहरूलाई बालेर फुल माला अर्पण गरिदिनु हुन म निवेदन गर्दछु। यहाँहरू सबैले नै आजको दिनमा हाम्रा शहीद स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई श्रद्धा अर्पण गरिदिन हुन क्रमैसँगले अगाडि आइदिने म नम्र निवेदन गर्दछु।
आज सम्पूर्ण दार्जिलिङवासीहरूले जसले पनि बाटोमा पनि हिँड्नुहुन्छ उहाँले पनि आजको दिनमा हाम्रा स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई नमन गरी श्रद्धा अर्पण गरिदिन हुन म सम्पूर्ण दार्जिलिङवासीलाई, बाटोमा हिँड्ने पथिक सबैलाई नै म निवेदन गर्दछु।
यो बाल्नुपर्छ हौ। अब यो कहाँ गाड्ने हो?
र स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लले अनि उहाँ जसका समकालीन स्वतन्त्रता सेनानीहरूले आफ्नो प्राणको आहुति दिएर आजाद गर्नुभयो हाम्रो देशलाई।
कहाँ गाड्ने भनेको नि?
अनि हामी स्वतन्त्र भएर आज बोलिरहेका छौँ, निर्धक्क हिँडिरहेका छौँ। यो उहाँहरूले दिनुभएको हामीलाई ठुलो एउटा योगदान हो। हामीले यसलाई कदर गर्नुपर्छ।
यो अलिक यता राख्नुपर्ने हो नि, सजिलो पर्थ्यो, सबै भेट्थ्यो नि।
हाम्रा जति पनि भूतपूर्व सैनिकहरू आउनुहुन्छ उहाँहरूले देशको निम्ति एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। हामीलाई अहिलेसम्म देशको रक्षार्थ प्राण हेतु दिएर, प्राण आहुति दिएर वीरगति प्राप्त गरेका जति पनि शहीदहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी सम्झनामा आज राख्नेछौँ। अनि हाम्रा सांसद भवनको अगाडि जुन चाहिँ स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको राखिएको छ शालिग, उहाँ आज हाम्रा पूर्व अध्यक्ष दिलकुमारी भण्डारीज्यू जसको पदक्षेपमा भाषा मान्यता पनि पायो भने हाम्रो सांसद भवनको अगाडि शालिग पनि निर्माण भयो।
यताबाट ए अहिले यताबाट सजिलो हुन्छ भनेर नि, यताबाट आउनुहोस् न दाजु, त्यहाँ छोड्नु न अलिकति, छोड्नु त, यताबाट आउनुहोस् न यता।
उहाँलाई पनि हामी श्रद्धेय दिलकुमारी भण्डारीज्यूलाई पनि हामी आज सम्झिरहेका छौँ। अनि हाम्रा सम्पूर्ण पूर्व अध्यक्षहरू जति पनि भारतीय गोर्खा परिसंघको पूर्व अध्यक्षहरू, केन्द्रको अध्यक्षहरू जो पनि हुनुहुन्छ, सम्पूर्ण भारतभरि छरिएका हाम्रो 22वटा स्टेट्सका परिसंघका सदस्यहरू, अध्यक्ष सबैलाई आज हामी सम्झना गरिरहेका छौँ।
यो हुँदैन दाजु, यो क्या यहाँ यताबाट आउनुहोस्,
उहाँहरूको योगदानले नै आज हामी अगाडि बढिरहेका छौँ। र यहाँ हाम्रा भूतपूर्व सैनिकहरूद्वारा माल्यार्पण, श्रद्धा अर्पण भइरहेको छ। हाम्रा गोर्खा आर्ट समूहको हाम्रा एकदमै अध्यक्ष अनुलता गुरुङद्वारा पनि श्रद्धा अर्पण भइरहेको छ। हाम्रा लक्ष्य फाउन्डेसनका बहिनीद्वारा पनि यहाँ भइरहेको छ। अनि हाम्रा भूतपूर्व सैनिक कल्याण समितिका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरू हाम्रो निम्ति स्तम्भ हुनुहुन्छ, हाम्रो दार्जिलिङको स्तम्भ हुनुहुन्छ।
यताबाट आउनु सजिलो हुन्छ, भेट्छ तपाईँहरूलाई।
उहाँहरूको योगदान हामी कहिले पनि भुल्ने छैनौँ। उहाँलाई सदा सदा हामीले हृदयमा राखेका छौँ उहाँहरूको योगदानलाई। र
यहाँबाट भेट्छ नि।
हामीलाई आशा छ हाम्रा जिटिएका सम्पूर्ण सभासद सदस्यहरू, जति पनि राजनीति पार्टीका वृद्धजनहरू, म्युनिसिपालिटीका सम्पूर्ण अवश्य पनि आएर श्रद्धा अर्पण गरिदिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
ए चारैपट्टि खिच्दैछ होइन, भरे मैले हल्ला तपाईँलाई दिएको त।
विद्यार्थीवर्गहरू पनि विद्यार्थीवर्ग जसलाई हामीले बोलाएका छौँ, college, North Point college, South Field college, government college, उहाँहरू पनि रक्तदानको निम्ति अवश्य आउनुहुन्छ। आजको यस महत् अवसरमा हामीले रक्तदान शिविर हेड एन्ड हलमा राखेका छौँ र जतिजनाले पनि आज बलिदान दिवसको यो महत् पुनित अवसरमा रक्तदान दिएर जीवन बचाउनुहोस् भनेर म सबैलाई यहाँबाट आह्वान पनि गर्दछु। स्थान रक्तदान शिविरको स्थान छ head and hall. Head and हलमा जसले पनि बलिदान दिवसमा रक्तदान गर्न चाहनुहुन्छ हजुरहरू सबै रक्तदान गरेर आजको कसैको जीवनलाई बचाउनुहोस्, त्यही नै तपाईँको अमूल्य बलिदान भनेर हामी गर्व गर्छौँ। र जतिजना पनि अब हाम्रो दोस्रो चरणमा श्रद्धाञ्जली अर्पण पश्चात हाम्रो दोस्रो चरणमा भनौँ।
र जतिजनाले पनि श्रद्धा अर्पण गरिरहनु भएको छ, म आभार व्यक्त गर्न चाहन्छु। आजको दिन तपाईँहरू सबैले नै हाम्रो स्वतन्त्रता सेनानीलाई श्रद्धा अर्पण गर्नुपर्ने हुन्छ। त्यहाँ सङ्घ संस्थाहरूबाट पनि श्रद्धा अर्पण भइरहेको छ र उहाँहरूले शहीदहरूले कहिले पनि हुरी बतास पानी केही पनि भन्नुहुन्न है, हाम्रो लागि लडिदिनुहुन्छ, खटिदिनुहुन्छ, आफ्नो प्राणको बलिदान दिनुहुन्छ र हामीले केही समय दिनु अति नै आवश्यक छ। यहाँहरूलाई, हाम्रा स्वतन्त्रता सेनानीहरूलाई हामीले हृदयको अन्तस्करणबाट श्रद्धा अर्पण गर्नुपर्छ। र अब हामी श्रद्धा अर्पण पश्चात मेजर शहीद दुर्गा मल्लबारे संक्षिप्त परिचयात्मक वक्तव्य हाम्रा पूर्व अध्यक्ष श्रीमान गणेश छेत्रीज्यूद्वारा प्रस्तुत भइरहेको छ।
धन्यवाद हाम्रा अध्यक्ष महोदयलाई। विशेष आज उपस्थित हुने हाम्रा सबैलाई जसले आज शहीद दुर्गा मल्लको श्रद्धाञ्जली अर्पित गर्न आउनुभएका सबैलाई मेरो हार्दिक अभिवादन छ। र दुर्गा मल्लको छोटो परिचय म दिन लागिरहेको छु। विशेष आज हामी शहीद मेजर दुर्गा मल्लको विषयमा भन्न पर्दा आज 81औँ शहीद दिवस मनाउँदैछौँ। आज यहाँ मात्र होइन, आज विभिन्न स्थानमा मेजर दुर्गा मल्लको शहीद दिवस पालन गरिरहेछौँ। आज यस शहीद मेजर दुर्गा मल्लले अन्य देश प्रेमीहरूले जस्तै निस्वार्थ आफ्नो प्राण बलिदान गरे, शहीद दिवसको उपलक्ष्यमा हामीले पनि यहाँ उहाँको शहीद वेदीमा श्रद्धाञ्जली अर्पण गरिरहेछौँ। हुन त्यो देशको निम्ति प्राणको आहुति दिने गोर्खा जातिका स्वतन्त्रता सेनानीहरू धेरै धेरै छन्। उहाँलाई पनि हामी नमन गर्दै श्रद्धाञ्जली अर्पण गर्छौँ। तर आजको दिन चाहिँ विशेष मेजर दुर्गा मल्ललाई 1944 को 25 अगस्तकै दिन अङ्ग्रेजहरूले फाँसीमा चढाएका थिए। यसै कारण यस दिन 25 अगस्तकै दिन गोर्खा जातिले शहीद मेजर दुर्गा मल्ललाई श्रद्धाञ्जली दिने कार्य गर्दै आएका छौँ। उहाँको परिचयबारे भन्नुपर्दा उहाँको जन्म देहरादुनको दैवाला गाउँमा सन् 1931मा 1 जुलाईको दिन उहाँको पिता गङ्गाराम मल्ल तथा माता पार्वती मल्लको गर्भबाट भएको थियो। उहाँ ज्येष्ठ पुत्र हुनुहुन्थ्यो। 18 वर्षको उमेरमा दुर्गा मल्ल पल्टन 2121मा गोर्खा राइफल्समा सन् 1931मा भर्ना हुनुभएको थियो। त्यस समय उहाँको पल्टनमा अरू सिपाहीभन्दा उहाँ धेरै पढेका अनि शिक्षित हुनुहुन्थ्यो। पुग्न पुग 10 वर्ष सेनामा सेवारत भएपछि उहाँले बाक्सुका ठकुरी परिवारका कन्या शारदा देवीसित विवाह गरे। बिहे भएको 3 दिन पनि भएको थिएन, तर दुर्भाग्यवश उहाँलाई पल्टनबाट बोलावट भयो र उहाँ फर्किन बाध्य भए। तर पछिबाट दुर्गा मल्ल गोर्खा पल्टन छोडेर आजाद हिन्द फौजमा सामेल भए। उनलाई गुप्तचर शाखामा नियुक्त गरे पश्चात अनि उनी सामरिक विषय सम्बन्धी महत्त्वपूर्ण सूचना एकत्र गरी उहाँ आजाद हिन्द सेना मुख्यालय रङ्गुन पठाउनुहुन्थ्यो। तर रासन पानीको कमी, गोला बारुदको एवं हात हतियारको अभाव तथा भौगोलिक स्थितिका कठिनाइहरूले गर्दा कोहिमा निकट मणिपुरको उखरेल भन्ने ठाउँमा स्थानमा 27 मार्च 1944को दिन दुर्गा मल्ल शत्रुको हातमा पक्रा पर्नुहुन्छ। त्यसपछि दुर्गा मल्ललाई युद्धबन्दीको रूपमा दिल्लीको लाल किल्लाको बन्दीगृहमा राखिन्छ। उहाँको विरुद्धमा भारतीय सैनिकको धारा 211 तथा भारतीय दण्ड विधानको धारा 121 अन्तर्गत सैनिक अदालत मुकदमा चलाइयो। साम्राज्यवादी ब्रिटिस राजले कुनै पनि तरिकाले भारतमा स्वतन्त्रताको आन्दोलन दमन गर्न चाहन्थ्यो। उहाँलाई प्रलोभन देखाएर भन्यो, मलाई ब्रिटिस राज विरुद्ध युद्ध गर्न उक्साएको थियो, यसको निम्ति म क्षमा चाहन्छु भनी क्षमा याचना गरे, तिम्रो अपराध क्षमा गर्न सकिन्छ भन्ने ब्रिटिसहरूको भनाइ थियो। तर दुर्भाग्य दुर्गा मल्लले देशको निम्ति स्वतन्त्रता नै सर्वोपरि थियो। अन्त ब्रिटिस सरकारको प्रस्तावलाई अस्वीकार गरी फाँसीको तख्तामा चढ्नुहुने दुर्गा मल्लले उचित ठान्नुभयो। दुर्गा मल्ललाई फाँसीको सजाय दिने सैनिक अदालतको निर्णयलाई तत्कालीन सैनिक प्रमुखबाट पुष्टि गरेपछि शारदा मल्ललाई पतिको अन्तिम दर्शन गर्ने अनुमति दियो। ब्रिटिस सरकारको विचार थियो कि शारदा मल्लले पतिलाई क्षमा याचनाको निम्ति मनाउन सके, तर शारदा मल्ल पनि पति समक्ष पुगेपछि बेहोस हुनुभयो। पत्नीलाई होसमा ल्याउँदै दुर्गा मल्लले भन्नुभयो, म भारत माताको आजादीको निम्ति प्राणको आहुति दिनेछु। शारदा, तिमी अलिकति पनि दुःखी नहुनु, नरुनु, तर म नरहे पनि भारत स्वतन्त्रपछि करोडौँ भारतीय जनता तिम्रो साथमा हुनेछ। 15 अगस्त 1944को दिन वीर गोर्खा दुर्गा मल्ललाई लाल किल्लाको कारागारबाट दिल्ली केन्द्रीय कारागार लगियो। 10 दिन पश्चात 25 अगस्त 1944मा उहाँलाई फाँसीको तख्तामा चढाइयो। यस प्रकार एक भारतीय गोर्खा सुपुत्रले स्वतन्त्रताको निम्ति बलिवेदीमा आफ्नो अनमोल र अमूल्य प्राण न्यौछावर गर्नुभयो। शहीद दुर्गा मल्लले भौतिक शरीर नाशवान भयो। केवल 31 वर्षको सार्थक जीवन बिताई उहाँले प्राणको बलिदान चढाई आफ्नो भौतिक शरीर यो देशको निम्ति निस्वार्थ प्राण दिनुभयो। यति कम कलिलो उमेरमै यो संसारमा उहाँ अमर हुनुभयो। उहाँले दिनुभएको त्याग र बलिदान अमर रहनेछ। उहाँले दिनुभएको त्याग र बलिदान अमर रहनेछ, कसैले भुल्ने छैन र भुल्ने छैनौँ। जय गोर्खा, जय गोर्खा, जय हिन्द। धन्यवाद।
धन्यवाद। भूतपूर्व अध्यक्ष भागवत यहाँप्रति धन्यवाद ज्ञापन गर्दै अब भारतीय गोर्खा परिसंघको जागरण गीत अब हामी गाइरहेका छौँ र यहाँहरू सम्पूर्ण हाम्रा माननीय अतिथिवर्ग यहाँहरूलाई सबैलाई अघि आइदिने र अघि आएर एकछिन उभिदिने अनि हाम्रो यो जागरण गीतमा सामेल भइदिने आग्रह गर्दछु।
सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द। गोर्खाको चिहान माटोको ओछ्यान सिरैमा ढुङ्गाको सिरानी सिरानी सिरानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी बिहानी बिहानी। गोर्खाको चिहान माटोको ओछ्यान सिरैमा ढुङ्गाको सिरानी, त्यही माटोमाथि हेर्नु छ साथी बिउजेको नयाँ बिहानी। गोर्खाले चाहे सागर पनि सुकेर बाटो भइदेला, गोर्खाले चाहे चट्टान पनि फुटेर बाटो भइदेला। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जगाऊ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द, जय गोर्खा जय जय गोर्खा, जय हिन्द, जय हिन्द। दार्जिलिङ, बिहार, देहरादुन, भाग्सु, बङ्गलोर, झारखण्ड, कोलकाता, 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 दिल्ली र मुम्बई, पूर्वाञ्चल जम्मै, सिक्किम र डुवर्सका सब जग्गा, सब जग्गा, सब जग्गा। दार्जिलिङ, बिहार, देहरादुन, भाग्सु, बङ्गलोर, झारखण्ड, कोलकाता, कोलकाता र मुम्बई, पूर्वाञ्चल जम्मै, सिक्किम र डुवर्सका सब जग्गा। गोर्खाले चाहे, गोर्खाले चाहे बञ्जर भूमि सुनैको ढेका भइदेला, गोर्खाले रोके देशको सीमा लाइसु मन्त्रेका भइदेला। सबैलाई जागौ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। सबैलाई जागौ, सबैलाई जगाऊ, मिलेर नयाँ इतिहास बनाऊ। जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द, जय गोर्खा, जय गोर्खा, जय हिन्द, जय हिन्द।
Thank you, धन्यवाद सबैमा।
सबैलाई आभार व्यक्त गर्दछु। अवश्य पनि यो भागवतको गीतले हजुरहरूलाई ऊर्जाशील बनायो होला भन्ने आशा साँचेका छौँ र हामी सबै एक हौँ अनि हामीले सबै यस्ता कार्यहरू एकत्रित भएर गर्नुपर्छ भन्ने सन्देश पनि यहाँबाट पाइन्छ। र अब हामीले हेडेन हलमा रक्तदान शिविर पनि राखेका छौँ र हजुरहरू त्यहाँ पनि गइदिने। अनि अब हाम्रो अन्ततिर आइसकेका छौँ, चिया चमेना पनि हजुरहरूले गरेर जानुपर्ने हुन्छ। र अब म हाम्रो दोस्रो सत्रको कार्यक्रममा हेडेन हलमा रक्तदान शिविर राखिएको छ। हजुरहरूले रक्तदान गरेर कसैको जीवन बचाउनुहोला, त्यो हजुरहरूको अमूल्य दान हुनेछ। र अब अन्तमा यस कार्यक्रमको अन्त्यमा अध्यक्ष ज्यूको आजको सभापतिको पक्षद्वारा धन्यवाद सहित समापन गरिदिन हुन यहाँलाई म यहाँ निमन्त्रण गर्दछु।
सबैलाई नमस्कार अनि जय गोर्खा। आज बलिदान दिवसमा हामी सबै यहाँ भेला हुँदा साह्रै गर्वको महसुस भइरहेको छ। हाम्रो चिनारी, हाम्रो अस्तित्व, गोर्खाको चिनारी र गोर्खाको अस्तित्वलाई धेरै धेरै वीर वीराङ्गनाहरूले आफ्नो बहुमूल्य प्राण आहुति दिएर देशको निम्ति उहाँहरूले बलिदान दिएको कथा त सबैलाई यादै छ, यसमा ज्यादा कुरा भन्नु छैन। अनि उहाँहरूको बलिदानले गर्दा आज हाम्रो चिनारी र अस्तित्व भारतवर्षमा कायम भएको हामीले महसुस गरिरहेका छौँ। यसर्थ आज जति पनि भेला हुनुभएका महानुभावहरू, विशेष गरेर भूतपूर्व सैनिक सङ्गठनलाई अनि जति पनि संस्थाबाट आज भेला हुनुभएका छन् उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य यही समाप्त गर्दछु। धन्यवाद। र आजको यो सभा पनि बलिदान दिवसको सभा पनि यहीँ र गर्दै र रक्तदान शिविरमा सबैजनालाई जाने नम्र निवेदन गर्दछु। धन्यवाद।
हाम्रो स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ल, जसले चाहिँ आफ्नो देशको स्वतन्त्रता हेतु 25 अगस्त 1944मा अङ्ग्रेज शासकहरूले उहाँलाई फाँसीको सजाय दिएको थियो अनि हाँसी हाँसी उनले आफ्नो देशको स्वतन्त्रताको निम्ति बलि दिएका थिए।
है फाँसीमा चढेका थिए। र उहाँले चाहिँ एउटा के गर्नुभएको छ भन्दा हाम्रो देशलाई चाहिँ वीरता र समर्पणको पाठ पढाउनुको साथै गोर्खा वीरताको एउटा भारतको इतिहासमा किल्ला गाड्नु भएको छ, एउटा इतिहास रच्नु भएको छ। यसर्थ उहाँलाई चाहिँ यो दिनमा चाहिँ कदाचित हामीले भुल्नु हुँदैन र सर्वत्र भारतभरि नै अहिले यो पालन भइरहेको छ बलिदान दिवस। र हामी दार्जिलिङ भारतीय गोर्खा परिसङ्घले पनि हरेक वर्ष नै मनाउँछौँ अनि यो वर्ष पनि 81औँ पुगेर 82औँ पुनित अवसरमा हामीले बलिदान दिवस मनाएका छौँ। अनि यसको साथसाथमा हामीले रजत जयन्ती, हाम्रो रजत जयन्ती वर्ष हो भारतीय गोर्खा परिसंघ, त्यसैले रक्तदान शिविर पनि हामीले यहाँ हेडन हलमा राख्यौँ। यसमा हामीले हेडन हलका सिस्टर फादरहरूसँग आभार व्यक्त गर्छौँ। उहाँहरूले हामीलाई सहयोग पुर्याउनु भयो, हल दिएर है धेरै कुरामा सघाउनु भएको छ। अनि हाम्रा डिस्ट्रिक्ट हस्पिटलका मेडिकल टिम उहाँले सहयोग पुर्याउनु भयो, धेरै धेरै आभार व्यक्त गर्छौँ। अनि हाम्रा सङ्घ संस्थाहरू लक्ष्य फाउन्डेसनबाट पनि आउनुभएको छ, गोर्खा आर्ट समूहबाट, सक्षम है सम्पूर्ण गुड नेबर्स, कल्पवृक्ष अनि अन्य धेरै सङ्गठनहरू पनि आउनुभएको छ। अनि हाम्रो विद्यार्थीवर्ग सेन्ट रोबर्ट्सका नानीहरू देखिरहनु भएको छ है, आउनुभएको छ रक्तदानको निम्ति। अनि अन्य हामीले धेरैवटा कलेज स्कुललाई इन्भल्भ गरेका छौँ, अवश्य पनि उहाँहरू आउनुहुन्छ। अनि सङ्घ संस्थाबाट पनि रक्तदान दिएर आज उहाँहरूले बलिदान दिवसको दिन अमूल्य बलिदानको रूपमा उहाँहरूले लिनुहुन्छ भनेर म विश्वस्त छु। अनि सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु। अनि हामीलाई पानी दिएर दार्जिलिङ ड्युले सहयोग पुर्याउनु भएको छ भने आत्मारामले हामीलाई के दिनुभएको छ, जुस दिनुभएको छ। अनि धेरैवटा अन्य कतिपयजनाले हामीलाई सहयोग पुर्याउनु भएको छ, सबैको नाम लिन सकिनँ, म माफी माग्दै आभार व्यक्त गर्न चाहन्छु। अनि साउन्ड सिस्टमदेखिको लिएर यहाँ हेडन हल सबै सबै हाम्रो आर्मीहरू है, जो चाहिँ हाम्रा भूतपूर्व सैनिक समिति, उहाँहरू जहिले पनि हाम्रो शोभा बढाइदिनुहुन्छ। उहाँहरूको उपस्थितिले हामी अति नै गर्वित छौँ र आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो अहिले शिविर चलिरहेको छ।
आज कति जस्तो सङ्ख्यामा चाहिँ रक्तदान गर्ने तपाईँहरूले आशा प्रस्तुत रक्तदान गर्ने सङ्ख्या कति जस्तो हुनसक्छ?
हामीले त 100 आउँछ जस्तो लागेको थियो, किनभने आउँछ होला अहिले 3 बजीसम्ममा बलिदान दिवस हो। यसमा अवश्य पनि यो गुड कजलाई उहाँले यो नोबल कजलाई मानिलिनु भयो भने अवश्यै धेरै धेरै नै आउनुहुन्छ जस्तो मलाई लागेको छ। हामीले चाहिँ 100सम्म चाहिँ सोचेका छौँ।
आज जम्मा भएको रक्तहरू जुन चाहिँ रगतहरू है, रक्तदानहरू गरेर जम्मा भएको यो कहाँ पुऱ्याइन्छ, कहाँ कसलाई दिन्छ?
यो जति पनि यहाँनिर रक्तदान गर्नुभएको आज कलेक्सन हुन्छ त्यो सबै चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा, जहाँ चाहिँ जहिले पनि बिमारीहरूको निम्ति, सिकिस्त बिमारीहरूको निम्ति रगतको दरकार परिरहेको छ, उहाँहरूलाई सम्पर्कमा राखेर नै हामीले मेडिकल टिमको उहाँहरूलाई के अरे सुझाउ अनुसारै हामीले यो राखेका हौँ।